चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा महालक्ष्मी तथा कुमारी जात्रा भएको हो। कार्तिक शुक्ल दशमीका दिन हुने यो जात्रा काठमाडौँ उपत्यकाको प्राचीन र महत्त्वपूर्ण जात्रा हो। त्यसो त यो जात्रा वर्षभरिका 24 अष्टमी मध्येको मुख्य अष्टमी अर्थात् मू अष्टमीबाट सुरु हुन्छ। यस दिन बलम्बुको नेवाः समुदायले आफ्नै लोक परिकारहरू छ्वय्‌ला, तखा, अय्‌ला लगायतका परिकारहरू बनाउँछन्, पाहुना बोलाएर खुवाउँछन्।
बलम्बुको जात्रालाई लाती मह जात्रा भनिन्छ। बलम्बु महालक्ष्मी जात्राको पनि अनेक मौलिक पक्ष रहेको छ। उपत्यकामा मनाइने प्रायजसो जात्रा उस्तै उस्तै देखिन्छ, तर हरेक जात्राको भित्री स्वरूप भने नितान्त फरक हुन्छ। बलम्बुमा ला ती मह जात्रामा देवी देवतालाई मासुको झोलसँग भातको भोग लगाउने प्रचलन छ। लाको अर्थ मासु, तीको अर्थ झोल र महको अर्थ भात हो। जात्राको सम्पूर्ण जिम्मेवारी भने थकाली गुठी, दुवा गुठी र नचखलले लिन्छन्।
नवमीका दिनलाई तयारीको दिन भनिन्छ। नवमीमा पाहुनालाई बोलाई सत्कार गर्न विभिन्न परिकार तयार पारिन्छ। सोही दिन जात्रामा आएका पाहुनाको मनोरञ्जनका लागि विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिन्छ। स्थानीयले विविध बाजागाजाका साथ नाचगान गर्छन्। दशमीका दिन जात्राको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्यस दिन बिहानै 9 जना गुठियारले कसैले नदेख्ने गरी मठमा गई कुमारीको पूजा गर्छन्। विधिवत रूपमा पूजा गरिसकेपछि गुठियारहरू नाट्येश्वरको पूजा गर्न जान्छन्। त्यसपछि 7 गुठियार आएर कुमारीको प्रतिमालाई नाट्येश्वरको मन्दिरमा लान्छन्। त्यसपछि दुवा गुठीका 9 जना गुठियार महालक्ष्मीको पूजाका निम्ति महालक्ष्मी मन्दिर जान्छन्। महालक्ष्मीको पूजा गर्दा देवीको शिरबाट एउटा फूल खस्छ।
अनि मात्र दशमीको जात्रा विधिवत रूपमा आरम्भ हुन्छ। पूजा लगत्तै मन्दिरमा रहेका मूर्तिहरूलाई खटमा राखिन्छ। त्यस्तै कुमारीको प्रतिमूर्तिलाई ढक्कीमा राखिन्छ। त्यसपछि ढक्कीलाई पीठ लगिन्छ अनि मात्र खटको जात्रा शुभारम्भ हुन्छ। खटको जात्रा गर्दा सर्वप्रथम गणेशको र लगत्तै महालक्ष्मीको रथलाई पीठमा लगिन्छ। पीठमा लगिसकेपछि बृहत पूजा गरिन्छ। नगरका हरेक घरबाट पीठमा पूजा गर्न जानुपर्छ। पूजा सकिए लगत्तै नेपाल सरकारको प्रतिनिधित्व गरेर द्वारेहरूले क्वाथलेमा पूजा गर्छन्। उक्त पूजा सकिए लगत्तै बाजा गाजाको तालमा ताल मिलाई दिनभरि रथ नचाइन्छ। रथ नचाउनेले खाली खुट्टा नचाउनुपर्छ। बलम्बु जात्रा कुमारी, महालक्ष्मी र गणेशको रथ नचाइले गर्दा रोचक बनेको छ। यहाँका सांस्कृतिक बाजाहरूले जात्रालाई झनै शोभायमान बनाउँदै आइरहेको छ। यस जात्रामा नेवार समुदाय मात्रै नभएर अन्य जातिका रैथानेहरू पनि अभिन्न रूपमा गाँसिएका छन्।